लोवर पिसाङमा राति चाहिँ यहाँ स्टे गऱ्यौँ अनि अहिले चाहिँ यहाँ ब्रेकफास्ट लिएर हामी ग्रिन लेकको लागि हिँड्दैछौँ। वेदर अलि रातभरि पानी पऱ्यो, अहिले चाहिँ अलिक केही खुल्दैछ। Let's hope क्लियर है।
weather clear हुन्छ। हामी अब लोवर पिसाङबाट ग्रिन लेक जाँदैछौँ। अहिले त सबै बादलले ढाकेको छ। Let's hope weather अलि क्लियर हुन्छ होला होइन केही समयमा। ल स्याउबारी उता। अब हामी चाहिँ यो लोवर पिसाङबाट यो बाटो हुँदै ग्रिन लेक गइन्छ।
Suck the breath from my open mouth. Never known how it broke me down. I went in circles somewhere else.
हामी अब यो ग्रिन लेक जाने सस्पेन्सन ब्रिज नजिक आइसकेको छौँ होइन। उता बब मार्लीबाट 20-25 मिनट्सको हिँडाइ सिधै थियो सबै बाटोहरू। यो ग्रिन लेक जाने बाटोमा रहेको सस्पेन्सन ब्रिज क्रस गर्दैछौँ। यस्तो मेजेस्टिक भ्यू छ होइन, यो क्यामेराले अलि जस्टिफाई गर्न सक्दैन होला, त्यस्तो भ्यू छ।
It's Green Lake. अहिले हामी ग्रिन लेकमा आइपुगेका छौँ, चाहिँ मनाङ जिल्लामा। हामी लोयर पिसाङबाट 30 मिनट्सको वाकिङमा यहाँ आइपुग्यौँ। पानी एकदमै प्योर छ, कञ्चन छ, हरियो निलो छ। त्यसैले पनि यसलाई ग्रिन लेक भनिएको होला। तर आज अनलकिली मौसम त्यति राम्रो छैन, हिमाल त्यति क्लियर देख्न सकिएको छैन। तैपनि थोरै भए पनि हामीले हिमालको भ्यू देखिरहेको छौँ। पानी चाहिँ पर्न थालिसकेको छ। Let's hope weather will be clear र हाम्रो यात्रा सफल सहज हुनेछ। हामी अरू लेकहरूमा पनि जानेछौँ आज। हामी अब यहाँ ग्रिन लेकबाट अगाडि बढ्दैछौँ। यहाँ ग्रिन लेकमा हामी एकछिन भुल्यौँ, 1.5 घन्टा जति भुल्यौँ र अब हामी ब्लू लेकको लागि अगाडि बढ्दैछौँ। मौसम पनि अलिक क्लियर हुँदैछ।
राका जाने अब मोटर बाटो जाँदैछौँ। हामी चाहिँ ऊ त्यहाँ ग्रिन लेकबाट आएको, यही सस्पेन्सन ब्रिजबाट। यहाँ चाहिँ अहिले चाहिँ मोटर बाटो नै बाटो छ। ग्रिन लेकबाट लगभग 25 मिनट हिँडेपछि यो चाहिँ मोटर बाटो नै छ, तर यता चाहिँ ट्रेकिङ ट्रेल छ। हामी चाहिँ अब यताबाट जान थालेको छ। कस्तो मजाको। हामी लगभग उता ग्रिन लेकबाट हिँडेको 2 किलोमिटर प्लस भयो। अनि बिचमा मजाको ट्रेकिङ ट्रेल रहेछ, मूल बाटोको नजिक नै रहेछ।
राम्रो छ जो सिनिक भ्यू। ट्रेलमा फोहोरहरू हाल्नलाई यो मजाको डस्टबिन बनाएको रहेछ। तपाईँहरू आउँदा पनि फोहोरहरू सञ्चय गरेर यस्तैमा हाल्नु होला। मामा, हाम्रो अघिको फोहोरहरू पनि यहीँ हालिदिउँ होला। अघि हामीले त्यो ब्यागमा नै राखिरहेका थियौँ फोहोरहरू। अनि फोहोर चाहिँ कृपया
डुको रहेछ, तैपनि यहाँ आउनेहरूले भुइँमा छोड्नु भएको रहेछ।
यस्तो मजाको छ बाटो पनि, रातो होइन, अझ राम्रो स्टिक बनाउन लाग्दै हुनुहुन्छ। फेरि यहाँबाट हामी अब उम्रे जानको लागि ट्रेकिङ ट्रेल फलो गर्छौँ। अहिले हामी उता ग्रिन लेकबाट लगभग 4 किलोमिटर अगाडि आइसकेको छ। हामीले 4 किलोमिटर लगभग 1.5 घन्टामा कभर गऱ्यौँ होइन, एक्सपेक्टेसन थियो।
हामी 2 घन्टाको एक्सपेक्टेसन भ्याउँछौँ भने, तर हामी त्यो एक्सपेक्टेड टाइमभन्दा अगाडि नै थोरै।
त्यही त हाम्रो एक्सपेक्टेसनभन्दा खास धेरै त होइन, तर हामी खासै नहिँड्ने भएर हामीलाई यो पनि खुसी लाग्छ यति कभर गरेकोमा होइन।
यस,
फाइनल्ली सनसाइन रेस्टुरेन्ट चाहिँ खुले जस्तो लाग्यो। भित्र गएर बुझ्छौँ के कसो छ। अब चाहिँ खाजा खान लाग्दैछौँ होइन, थुक्पा विथ सोप,
बिहान ब्रेकफास्ट खाइयो, त्यसपछि अनि बिचमा ड्राई फ्रुटहरू स्न्याक्सहरू खायौँ।
बिहाको स्न्याक।
अनि अहिले चाहिँ यहाँ होटेलमा आएर थुक्पा खाँदैछौँ।
अहिले हामी यो सनसाइन होटेलमा बसेर खाजा खाइयो। अनि अघि अब चाहिने केही स्न्याकहरू पनि किनियो, कोकहरू बिस्कुटहरू किनियो। अब चाहिँ हाम्रो मेन डेस्टिनेसन ब्राका भयो भने बिचमा ब्लू लेकमा एकछिन रोकिन्छौँ, अनि त्यहाँ फोटोसोटो खिचेर डेस्टिनेसन अगाडि बढ्छ। हामी लगभग ब्राका आउन थालेको छ,
नजिकै नजिकै यहाँ लोकलका अनुसार 10 मिनट जतिमा त्यहाँ पुगिन्छ।
पुगिन्छ होला। तर अहिले यो पछाडि हिमाल अलिअलि देखिन थालेको छ, क्लाउड
आकाश खुल्दैछ, साथसाथै फेरि पानी पनि खसिँदैछ।
पानी पर्दैछ। पानीले चाहिँ हामीलाई थोरै थोरै भए पनि नसक्ने भयो।
हामी फेरि एकपटक मर्स्याङ्दी नदी तरेर मर्स्याङ्दी नदीलाई हामीले देब्रेपट्टि पारेर यात्रा तय गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी।
अहिले हामी ब्राका भिलेजको गेट इन्टर गर्दैछौँ होइन।
यति बेला हामीले मर्स्याङ्दी नदीलाई दाहिनेपट्टि पारेर हेरेको थियौँ, अब चाहिँ क्रस गरेर मर्स्याङ्दी नदी क्रस गरेर ब्राका भिलेजतर्फ इन्टर हुँदैछौँ।
अब यहाँबाट लगभग 1 किलोमिटर जतिमा ब्लू लेक पुगिन्छ होला। अब हावा चाहिँ एक्सट्रिम चलिरहेको छ अनि पानी पनि पर्न थाल्यो।
हामीलाई विपरीतै चल्छ।
We are finally near Blue Lake, which is also known as Jindi Lake होइन। पछाडिको ब्याकड्रप चाहिँ यस्तो बवाल देखिरहेछ। अब त्यही त हिमाल चाहिँ फुल अनकभर हुन सकेनन् क्लाउडबाट, तर यति देखिएको पनि राम्रै छ। हाम्रो एक्सपेक्टेसनभन्दा त राम्रै नै हो।
अब ब्लू लेकतिर गइन्छ। अगाडि हाम्रो आइसाइडमै ब्लू लेक देख्न सकिन्छ।
ओ ल, हामी ब्लू लेकको
हिँड्दो रहेछ त मान्छे त सिक्कै।
ब्लू लेकमा इन्टर गर्दैछौँ। Wow, what a wonderful, magnificent. वाह, एकदमै बवाल छ, एकदमै नेचुरल। फाइनल्ली हामी ब्लू लेक आयौँ।
किन ब्लू गराएको मामा यसलाई?
यो ब्लू यस नभले त। यो चाहिँ ब्लू लेक निकै नै सुन्दर रहेछ। यो ब्लू लेक चाहिँ स्थानीय भाषामा चिन्दी लेक पनि भनिँदो रहेछ। एकदम प्राकृतिक पानी, एकदम ब्लू कलर छ पानीको, नेचुरल कलर। हामी भ्राका गेटबाट यहाँ करिब 10 मिनट जतिको हिँडाइपछि आइपुग्यौँ। मौसम मिक्स छ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछन् है। आज दिनभरि नै हामीलाई हल्का पानीले छोडेको छैन। हाम्रो आजको डेस्टिनेसन भ्राका भिलेज हो, अप्पर भ्राका।
In circles somewhere else. Shook the best when you
यो चाहिँ ब्लू लेक निकै नै सुन्दर, निकै नै आकर्षक, निकै नै प्राकृतिक। लाइफमा धेरैवटा ताल देखियो, तर यो जस्तो सिनिक ताल चाहिँ मेरो अनुभवमा पहिलोपटक नै हो। निकै आकर्षक छ।
गाडी मिनी लेक अलिकति सानो त रहेछ, तर ब्लू लेक जस्तो रहेछ जस्तो छ। आएर हामी यो
मिनी लेकमा बस्दैछौँ।
बस्दैछौँ। अहिले चाहिँ हेर्नु हिमालको पछाडि होइन क्लियर भ्यू देखिएको छ।
अहिले चाहिँ क्लियर छ।
जताततै अहिले फगी थियो होइन, तुवालो लागेको थियो, अहिले त त्यो पनि छैन।
यस, अनि यो मिनी लेक चाहिँ बाटोकै नजिकै एकदमै राउन्डमा राम्रो रहेछ। अब हामी चाहिँ भ्राकाको
राका मेन भिलेजतिर जाँदैछौँ।
मेन भिलेजतिर जाँदैछौँ।
हामीले अब फाइनल्ली मर्स्याङ्दी नदीलाई आफ्नो देब्रे पार्दैछौँ होइन, किनकि मर्स्याङ्दी हाम्रो दाहिने
यस यस, तलबाटै दाहिने देब्रे हुँदै आएको थियो, अलि माथि आएपछि चाहिँ हामीले दाहिने पारेर आएका थियौँ।
ब्लू लेकबाट त आज दाहिने नै छ, अब बल्ल देब्रे हो।
हो, यस,
त्यहाँबाट 200 मात्र हान्ने र हिजो चाहिँ अलिकति गाह्रो थियो। कुकुर छ सँगै हिँडाउँ, आज हिजोपछि त डर रह्यो। अनि त्यहाँ पनि गयो होइन, अब धपाउनै आएको कुकुर होइन,
आएकै भन्नुभएको थियो, त्यो पनि हेर्दा त कति त्यति नजिक नजिक नजानु है, फेरि कुकुर हो।
अनि नबानेको अलि गर्छ।
यस्ताले केही गर्दैन।
हामी अब माथि माथि अप्पर बुराकातिरै आउन थाल्यो होइन।
आजको डेस्टिनेसनको करिब करिब नजिक नजिक आइपुगेको छौँ।
डेस्टिनेसन होटेल लगभग 500-600 मिटर टाढा होला। अनि मर्स्याङ्दी नदी साइडमा बसिरहेको छ। अहिले चाहिँ एकदम मोटर बाटो नै छ होइन, मोटर बाटो छ, सजिलो बाटो छ।
सजिलो बाटो छ अहिले चाहिँ।
अहिलेसम्म यहाँसम्मको कुरा गर्न पर्दा बाटो लोवर पिसाङदेखि लगभग हामी त्यस्तो उकालो चढ्दैन, सुरुमा एकछिन अलिकति हो, फेरि अलिक उकालो चाहिँ छैन, त्यस बाटो सजिलै रहेछ।
छैन, फिल हुने गरी उकालो चढेको
अब मिलेरेपा गुम्बा जाने बाटो चाहिँ
यो झलुङ्गे पुल रहेछ।
यो रहेछ, जाने हो मिलेरेपा गुम्बा जाने बाटो रहेछ होइन। यहाँ झोलुङ्गे पुल रहेछ।
मर्स्याङ्दी चढ्दैछौँ।
चढ्दैछौँ।
भलै हामी धुमातर्फ आज नगए पनि।
हाम्रो प्लान चाहिँ यो सस्पेन्सन ब्रिजबाट चढ्ने, अनि उता ह्यान्डमेड जस्तो वुडनको ब्रिज रहेछ होइन, त्यो ब्रिजबाट चढेर फेरि उतै डेस्टिनेसनमा जाने छ। खास आउन पर्ने त थिएन, तर यसो रमाइलोको लागि होइन।
त्यो वुडन ब्रिज किन मिस गर्ने भनेर हामी यताबाट जान चाहिँ।
त्यही त। यो हामी सस्पेन्सन ब्रिज परेर आइयो। मिलेरेपा केप पनि यतैबाटै रहेछ। अप्पर बुराका आइएछ, 3470 मिटरमा छ। यहाँ अप्सन चाहिँ छ, हामी यो होटेल बुद्धमा आज नाइट स्पेन्ड गर्छौँ। अनि होटेल आइसलेक पनि छ रहेछ।